दर्शकबिन यति बेला हामी यो 77 जिल्लाको केन्द्रबिन्दु जहाँ नयाँ बस पार्कमा छ, गोङ्गोको नयाँ बस पार्कमा, नयाँ बस पार्कबाट चाहिँ
कानुन लाग्छ नि, उता उता राख्न नि बेर लाउने। ल जाम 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 जाम।
अब यसको उद्देश्य चाहिँ के हो दिदी खास? अब आजदेखिबाट यहाँ के पार्किङमा के गर्नुपर्छ भन्ने हो?
अब उनीहरूले नयाँ नियम बनाउँछ, तिर्न सक्ने, सर्वसाधारणले तिर्न सक्ने नियम हुनु पर्यो।
हजुर। ए सर्व
यो फेरि पनि यो टाँस्न पाउँदैन यसले। महानगरपालिकाले पारित गरेको छ भने चाहिँ यो रेकर्ड चाहिँ तपाईँहरूले गरेर देखाइदिनुहोस्।
अरूभन्दा पहिला के पनि सुने होइन। ल यहाँ के लेखेको छ भने यो चाहिँ यो 1 घन्टाभन्दा बढी पार गरेमा 15 मिनटभन्दा बढी भएन, प्रत्येक 15 मिनट 5 रुपियाँ बढ्दै जाने। ल हेर्नु त, यो मिटर ब्याज नभए के हो त? पार्किङमा नि मिटर ब्याज भनेपछि कस्तो नियम?
यो चिज तपाईँहरूलाई मन्जुर छ बोल्नुहोस् त, यो चिज तपाईँहरूलाई मन्जुर छ?
यहाँ कहाँ छ महानगरपालिका?
होइन, तपाईँहरूले पनि आवाज उठाउन सिक्नुहोस्। अब
ल यो कहाँ डस्टबिनमा लगाएर हान्छ फोहोर डस्टबिन चाहिँ राखेर ल यहाँ कति कतिको यहीँ हुन्छ कि यिनीहरूले टिकट कति कति उठाएको छ भनेर। ल यहाँ क्युआर यहाँ राखेर रहेनछ।
क्युआर कोडमा हालेर रहेछ।
यस्तो सानो अक्षरमा लेखाएको छ कानुन चाहिँ। ल हेर्नु,
ए दुई पाङ्राको लागि आधा घन्टासम्म 15 रुपियाँ, दुई पाङ्राको लागि प्रति घन्टा 25 रुपियाँ, दुई पाङ्राको लागि आधा घन्टा बाइक भने 50 रुपियाँ, चार पाङ्राको लागि यो मेटाएको छ, मेटाएको छ, यो हेर्नु न, यो मेटाएको छ, 100 रुपियाँ लेखेर त
25 रुपियाँ। यो अक्षर बुझ्छ त? यो अक्षर बुझ्दै बुझ्दैन नि यो बुझ्दैन। ल त्यो भाइहरू कहाँ गयो? पालिकाको नाम छैन
होइन। हेरिसकेँ भाइ।
त्यो डस्टबिनमा गइसक्यो भाइ, त्यो छैन, डस्टबिनमा गइसक्यो। तपाईँले चाहिँ मिटिङमा कुरा राख्नुहोस् होइन। हेर्नु यस्तो ल मैले भने होइन, यो पार्किङमा उठाउने भाइ त यो हलिउडको भाइहरू जस्तो हुनुहुन्छ कि यस्तो बडीगार्डहरू। अनि त्यस्तो हुनुहुन्छ ल है त। ल भाइ सल्लाह गर्नुहोस् है, मैले त्यही नराम्रो भन्न खोजेँ होइन भाइ, बुझ्नु भएन हजुर? ल हस्, धन्यवाद।
नयाँ बस पार्कमा दर्शकबिन यति बेला हामी नयाँ बस पार्क यो 77 जिल्लाको केन्द्रबिन्दु होइन, के भन्न चाहनुहुन्छ? आज यहाँ हाम्रो आशिका तामाङले नयाँ बस पार्कको यो पार्किङमा आएर पनि यसो अब सुझाव सल्लाह दिने काम गर्नुभयो है।
यो त एकदम राम्रो काम हो नि त, होइन?
हजुर,
यो त एकदम राम्रो काम हो नि त। अब तपाईँको यो पार्किङ शुल्कहरू जथाभावी उठाइरहेछ होइन, अब उहाँले गरिराखेको कामहरू पनि एकदम राम्रो छ अहिले होइन, एकदम बेस्ट छ त।
राम्रो लाग्छ तपाईँलाई? राम्रो,
अभिनेता भनौँ होइन, अभियन्ता भनौँ या अभिनेत्री भनौँ होइन, हाम्रो आशिका तामाङ दिदीले चाहिँ अहिले भर्खरै यहाँ बस पार्कको यो काउन्टर के भन्छ यो पार्किङमा चाहिँ अहिले सरकारी पार्किङ शुल्क चाहिँ ज्यादा भयो भनेर आवाज उठाइराख्नु भएको छ। उहाँले विभिन्न ठाउँबाट आवाज उठाइराख्नु भएको छ।
अलि ठुलो आवाजले भनिदिनु होला, अलि ठुलो आवाजले भनिदिनु होला।
अन्यायमा परेकोलाई होइन, अन्यायमा परेको, अत्याचारमा परेकोलाई उहाँले विभिन्न तरिकाले सहयोग गर्दै र यो एउटा सिस्टम बसाल्न खोज्नु भएको छ होइन। यो कुरा चाहिँ एकदम राम्रो गर्नुभएको छ। भर्खरै पनि देख्न सकिन्छ नि त होइन, नयाँ बस पार्कमा चाहिँ तपाईँको यो पार्किङमा आएर उहाँले त्यो पार्किङ शुल्कभन्दा चाहिँ तपाईँको ज्यादा किन लियो होइन, एक घन्टाको पार्किङ शुल्कभन्दा ज्यादा चाहिँ तपाईँको किन 5 रुपियाँको दरले बढाउँदै गइयो भन्ने कुराले होइन।
तपाईँलाई लाग्छ के हो? तपाईँलाई लाग्छ यो अहिले आएर एकछिन छापा हान्दैमा भनौँ अथवा यो कराउँदैमा उता पुलिस पनि आइसक्यो होइन, अनि के यो समस्या समाधान होला त?
यो समस्या समाधान त गर्ने तपाईँ हाम्रो जिम्मा होइन र भने,
यो के अब पार्किङ कम लिएला नि त त्यसो भए?
तपाईँ हाम्रो जिम्मा होइन र भने सिङ्गो एकजनाले त सक्दैन नि त होइन। अब तपाईँको पुरै रूपमा चाहिँ तपाईँको पूर्ण रूपमा अगाडि बढ्नको लागि यो सिस्टम बसाउनको लागि त हातमा हात साथमा साथ दिएर उहाँले त आवाज उठाउनु भएको हो नि त होइन, उहाँले आवाज उठाउनु भयो। अब तपाईँ हामी त खटिनु पऱ्यो नि त। तपाईँ हामी पार्किङमा गइसके पछाडि त्यो हरकतहरू भयो भने त होइन, त्यो हरकतहरू गरेको देखियो पाइएमा चाहिँ तपाईँको यो तरिकाले यसरी गर्नुपर्छ भनेर एउटा तपाईँको आवाज उठाउनु पनि सकियो नि त, एउटा हिम्मत दियो नि त, सहायता दियो नि त होइन। यो कुरालाई चाहिँ मैले सलाम हान्छु है।
त्यो प्रहरीहरू आउनु भएको लिएर जाला त आशिकालाई हुलदङ्गा गरे भनेर।
खासै सम्भव चाहिँ छैन लिएर जानको लागि है।
दर्शकबिन यति बेला हामी यो 77 जिल्लाको केन्द्रबिन्दु जहाँ नयाँ बस पार्कमा छ, गोङ्गोको नयाँ बस पार्कमा, नयाँ बस पार्कबाट चाहिँ
लाज लाग्छ नि मलाई, सामान्य हुन्छ नि। उता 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 नि बेर लाउँदैन। ल जाम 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 जाम।
अब यसको उद्देश्य चाहिँ के हो दिदी खास? अब आजदेखिबाट यहाँ के पार्किङमा के गर्नुपर्छ भन्ने हो?
अब उनीहरूले नयाँ नियम बनाउँछ, तिर्न सक्ने, सर्वसाधारणले तिर्न सक्ने नियम हुनु पर्यो।
हजुर। ए, सर्वसाधारणले तिर्न सक्ने नियम।
मिटर ब्याजको तरिकाले यहाँ उठाइरहेको रहेछ क्या पार्किङमा, बुझ्यो?
ए हजुर हजुर, सर्वसाधारणले तिर्न सक्ने गरी पैसा लिन पर्यो भन्दा यो पार्किङमा आशिका तामाङको आक्रोश तपाईँहरूले देख्न सक्नुहुनेछ दर्शकवृन्द। हामी यति बेला गोङ्गाबु नयाँ बस पार्कमा छौँ। यहाँ आएर पार्किङ उठाउने व्यक्तिहरूलाई, पार्किङ उठाउने यो समितिको मान्छेहरूलाई यस्तो गर्न पर्यो उस्तो गर्न पर्यो भन्दै सुझाव सल्लाह दिँदै आफ्नो क्रोध आक्रोशले यो यहाँको पार्किङ बोर्डहरू सबै च्यातिदिनु भएको छ। तपाईँहरूलाई उहाँको कार्य कस्तो लाग्छ, के लाग्छ?
मलाई चाहिँ राम्रो लाग्छ, मलाई चाहिँ राम्रो
सुझाव सल्लाह तपाईँलाई राम्रो लाग्छ? सुझाव सल्लाह प्रतिक्रिया दिनु होला दर्शकवृन्द।
जानुपर्छ काम छ, हामी अब सामान लिएर रोटी काउन्टरमा 1 बजे हामी हिँड्नुपर्छ यहाँबाट।
हामी रोटी जाँदैछौँ।
दिदी नमस्ते। सही गर्नुभयो, सपोर्टमा छ नातिमा है, हामी एकदमै सपोर्टमा हो, एकदमै।
सबै नै हुनु पर्यो, म मात्रै होइन।
सबैजना लाग्नुभयो भने यो सिस्टम सुधारिन्छ, नभएदेखि सुधार्न गाह्रो छ। तपाईँहरू सबै लाग्नुपर्छ
अहिलेको जनरेसन केटाहरू सबै छ।
डस्टबिन छैन,
अब त्यो सबैले गर्ने, कमेन्ट गर्ने, उ गर्ने।
त्यो ठाउँ ठाउँमा त्यो गरौँ जान्छ।
त्यो क्यामेराको अगाडि
भाइ। अब अहिले हामी बाहिर जान आँटेको
आफूलाई पाएको भनेर 4-5 जना मान्छे बसेर स्थानीय सरकारसँग मिलेर बनाएको यो कानुन हो। मैले बुझिरहेको छु क्या भाइ। हो ल राज भाइ, काम गरेर खाने आदत थियो है, यो पैसा उठाउने यो त्यसलाई काम गरेर खा भन्दैन क्या, म जब दिलाउँछु भाइलाई, भएन?
गलत चिज।
के हो सिधै हान्नु न एकछिन।
लाग्छ। फ्रेस दाइहरू
माहौल त चल्नु त
लाइभ हो
होइन,
यो अहिले हाम्रो एउटा अभिनेता भनौँ होइन, अभियन्ता भनौँ या अभिनेत्री भनौँ होइन, हाम्रो आशिका तामाङ दिदीले चाहिँ अहिले भर्खरै यहाँ बस पार्कको यो काउन्टर के भन्छ यो पार्किङमा चाहिँ अहिले सरकारी पार्किङ शुल्क चाहिँ ज्यादा भयो भनेर आवाज उठाइराख्नु भएको छ। उहाँले विभिन्न ठाउँबाट आवाज उठाइराख्नु भएको छ।
अलि ठुलो आवाजले भनिदिनु होला, अलि ठुलो आवाजले भनिदिनु होला।
अन्यायमा परेकोलाई होइन, अन्यायमा परेको, अत्याचारमा परेकोलाई उहाँले विभिन्न तरिकाले सहयोग गर्दै र यो एउटा सिस्टम बसाल्न खोज्नु भएको छ होइन। यो कुरा चाहिँ एकदम राम्रो गर्नुभएको छ। भर्खरै पनि देख्न सकिन्छ नि त होइन, नयाँ बस पार्कमा चाहिँ तपाईँको यो पार्किङमा आएर उहाँले त्यो पार्किङ शुल्कभन्दा चाहिँ तपाईँको ज्यादा किन लियो होइन, एक घन्टाको पार्किङ शुल्कभन्दा ज्यादा चाहिँ तपाईँको किन 5 रुपियाँको दरले बढाउँदै गइयो भन्ने कुराले होइन।
तपाईँलाई लाग्छ के हो? तपाईँलाई लाग्छ यो अहिले आएर एकछिन छापा हान्दैमा भन्नु मात्र यो कराउँदैमा उता पुलिस पनि आइसक्यो होइन, अनि के यो समस्या समाधान होला त?
यो समस्या समाधान त गर्ने तपाईँ हाम्रो जिम्मा होइन र भने,
यो के अब पार्किङ कम लिएला नि त त्यसो भए?
तपाईँ हाम्रो जिम्मा होइन र भने सिङ्गो एकजनाले त सक्दैन नि त होइन। अब तपाईँको पुरै रूपमा चाहिँ तपाईँको पूर्ण रूपमा अगाडि बढ्नको लागि यो सिस्टम बसाउनको लागि त हातमा हात साथमा साथ दिएर उहाँले त आवाज उठाउनु भएको हो नि त होइन। उहाँले आवाज उठाउनु भयो, अब तपाईँ हामी त खटिनु पऱ्यो नि त। तपाईँ हामी पार्किङमा गइसके पछाडि त्यो हरकतहरू भयो भने त होइन, त्यो हरकतहरू गरेको देखियो पाइएमा चाहिँ तपाईँको यो तरिकाले यसरी गर्नुपर्छ भनेर एउटा तपाईँको आवाज उठाउनु पनि सकियो नि त, एउटा हिम्मत दियो नि त, सहायता दियो नि त होइन। यो कुरालाई चाहिँ मैले सलाम हान्छु है।
त्यो प्रहरीहरू आउनु भएको लिएर जाला त आशिकालाई?
हुल्दङ्गा गरे भनेर,
खासै सम्भव चाहिँ छैन लिएर जानको लागि है,
हुल्दङ्गा भयो भनेर आउनु भएको जस्तो लाग्यो।
लिएर जानको लागि खासै सम्भव चाहिँ छैन होइन, खासै सम्भव चाहिँ छैन। उहाँहरूको पनि एउटा नियम हुन्छ होइन, नियम विपरीत काम गरेको पनि होइन नि त यो चाहिँ होइन।
त्यहाँ देखाइराख्नु उसले हेर्नु न, पुलिसहरूले हेर्नु भएको।
नगर्नु अरे क्या भिडियो।